अब हाम्रो यस नगरपालिका अन्तर्गत यस नम्बर वडा 10 नम्बर वडाको विद्युत प्रसारण गर्ने क्रममा विगतमा 74 भन्दा अगाडि थोरै मात्रै मेन लाइन सत्तल बजार फेरि मात्रै मेन लाइनको पोल गाडिएको र गाउँ बस्तीमा शाखा लाइन नगाडिएको र शाखा लाइनमा कालो र शाखा टोलहरूमा चाहिँ जम्मा 9वटा टोलहरूमा मध्येमा दुईवटा टोलको केन्द्रबिन्दु रहेको, अरू बाँकी रहेको हुँदा अहिले आएर 74देखि 79को निर्वाचन क्षेत्रमा त्यति 5 वर्षको कालमा केही वृद्धि केही टोलहरूमा 4 नम्बरको माथिल्लो भेगमा, 3 नम्बरको एक माथिल्लो भेगमा, त्यसै गरी 2 नम्बरको सिरान माथिल्लो सिरान सिरान भेगमा विस्तार गर्ने काम गरियो भने यो 79को पछाडि म जब पहिला वडा सदस्य र जिल्ला सदस्यतिर गएको थिएँ र अहिले पछाडि आफै वडा अध्यक्ष भइसकेपछि चाहिँ यहाँको जनताको सबैभन्दा मूलभूत आधार उहाँले चाहिँ 1 नम्बर एजेन्डा भनेको हामीलाई अनिवार्य बत्ती र सडक भनेर उहाँले राखिसक्नु भएको थियो। त्यही बत्ती र सडकको आधार लिएर मैले आफैले सम्बन्धित मन्त्रालय विद्युत प्राधिकरण प्रदेश सरकार अन्तर्गत तथा त्यहाँ सङ्घ सरकार अन्तर्गत उहाँहरूसँग बसेर छलफल गरेर यो आवामा चाहिँ करिब करिब 7 नम्बरको धेरैवटा टोल, 6 नम्बरको पुरापुरी जस्तो टोल, 5 नम्बर, 3 नम्बरको बाँकी टोल, 2 नम्बरको आधी धेरै जस्तो टोल र 1 नम्बरको आधी टोलै बाँकी थियो त्यो आधी टोल, 4 नम्बरको पुछार र आधी टोल त बाँकी थियो 4 नम्बरको टोल, यी क्षेत्रमा विद्युत विस्तार गर्ने क्रममा 210वटा 95वटा हाई टेन्सन र अरू शाखा लाइनको पोलहरू विस्तार गरियो। जम्मा 210वटा पोल र 4वटा ट्रान्सफर्मर, दुईवटा 50को र दुईवटा 25को ट्रान्सफर्मर राखेर अहिलेदेखि चाहिँ सुचारू गर्न तयार गरेका छौँ। टेन्टेटिभ 1.5 करोड हाराहारीको बजेट तार पोल र ट्रान्सफर्मर गरी 1.5 करोड लागत बराबरको विद्युत प्राधिकरणमा लगानी गरिएको छ र यो अहिले अन्तिम चरणमा छ। हामीलाई हस्तान्तरण गर्ने क्रममा ट्रान्सफर्मर सबै ठाउँमा उठाइसकेको छ, पोल तार टाँग्ने काम सम्पन्न गरिसकेको छ। अब बाँकी काम मात्र ट्रान्सफर्मरलाई पुरा पूर्णता दिएर जल आइसकेर लाइन विस्तार गर्नको लागि शाखा लाइनमा एलटी लाइनमा दिन मात्रै बाँकी छ र एलटी लाइनको लागि पनि सम्पूर्णता काम सम्पन्न गरिसकेको छौँ। अब यति सम्पन्न भइसकेपछि हाम्रो यहाँको चाहिँ 85%देखि 90% हुन्छ। त्यसै गरी उहाँहरूले हाम्रो जनताको माग सँगसँगै टोल टोलमा सडक, कृषि सडकहरू विस्तार गर्ने काम पनि छ। धेरैवटा टोलमा 1 नम्बरको तल्लो तोरीबारी हुँदै तल्लो खोला झर्ने टोल, त्यसै गरी 4 नम्बरको पुछार टोल, 5 नम्बर फेदी हुँदै बोया जाने टोल, त्यसै गरी 2 नम्बरको पुछार हुँदै 8 नम्बरतिर जाने षडानन्द नगरपालिकाको 8 नम्बरतिर जाने सडक टोल, यस्ता टोलहरूमा र 6 नम्बरको माथिल्लो सिरान भागदेखि बिच भागसम्म जोडिन पर्ने यी टोलहरूमा सडक विस्तार गर्ने काम निरन्तर भइरहेको छ र अब अन्तिम चरणमा पुगेको छ र यो अर्को आभामा ती सडकहरू पनि सम्पन्न गर्ने हामीले अन्तिम निर्णयमा पुगेका छौँ र बजेटको पनि त्यही अनुसार सीमा निर्धारण गरेको छौँ। त्यसै गरी यी विद्यालयसँग पनि समन्वय गरेर हरेक विद्यालयमा कम्पाउन्ड घेराउ गर्ने, जस्तै शारदा आधारभूत विद्यालय 6 नम्बरका 8 कक्षासम्म सञ्चालन भइरहेका ती विद्यालयको वरिपरि तार घेराउ कम्पाउन्ड छानाको व्यवस्था गरिसकेका छौँ। त्यसै गरी 3 नम्बरमा कालिका प्राविको पनि लक्ष्मी प्राविको, कालिका प्रावि, चण्डिका प्रावि, यी यस्ता विद्यालय सबै विद्यालय समान रूपमा काम गर्ने काम योजना अन्तर्गत काम गर्ने काम सम्पन्न गरिसकेका छौँ। अब केही बाँकी पनि छ, थोरै थोरै काम बाँकी गर्न पनि छ र सबै टोलहरूमा टोल भवन भइसकेको छैन। साबिकको 6 नम्बर, साबिकको 4 1 2, साबिकको 6 नम्बर र 9 नम्बरमा टोल भवनहरू बनाउने काम बाँकी छ। त्यो पनि हामीले मुख्य एजेन्डामा राखेको हुँदा त्यो पनि दुईवटा टोलहरूमा पनि त्यो टोल भवन बनाउन बाँकी रहेको छ। त्यसलाई पनि हामीले टोल भवन सम्पन्न गर्ने आशा राखेको छौँ। अन्यथा साना साना सिँचाइ, खानेपानी यस्ता योजनाहरू पनि हामीले चलाइरहेका छौँ। यो पनि सङ्घ अन्तर्गतको कार्यक्रमहरू, खानेपानी।
देउराली साम्पाङ खानेपानी आयोजना, मजुवा साम्पाङ खानेपानी आयोजना, यस्ता योजनाहरू पनि हामीले अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ। अब यो पनि अर्को आभासम्म सम्पन्न गर्ने हाम्रो एउटा प्रस्ताव अगाडि बढिसकेको छ। सिँचाइको मजुवा हर्बखोला सिँचाइ, ठुलो सिँचाइ आयोजना यस भूगोलको त्यो हर्बखोला सिँचाइ पनि विगतमा 68 लाख बराबरको काम सम्पन्न गरिएको छ। त्यसै गरी तल्लो मजुवा गलङगाउँ सिँचाइ योजना, यो चाहिँ यो आभामा 55 लाख बराबरको काम सुचारू गर्न लागिरहेको छौँ। त्यसै गरी मज्जुवा आयोजना, त्यसलाई पनि मज्जुवा सिँचाइ आयोजना, त्यसलाई पनि काम सुचारू रूपमा अगाडि बढाइरहेको छ। र त्यस्तै खेल मैदानहरूको कुरा पनि रहेको छ। विद्यालय युवा तथा खेलसँग जोडिएको हुँदा खेलकुदहरूको लागि पनि हामीले हरेक टोलमा खेलकुद मैदानहरू बनाउने काम गरेको छ। यो आभामा 8 नम्बरमा एउटा खेलकुद मैदान बनाइएको छ, 6 नम्बरमा माथिल्लो बेलमा एउटा खेलकुद मैदान, यहाँ खगेन्द्र रङ्गशाला यहीँ के अरे वडा कार्यालय नजिकै छ। यस्तै साना साना खेलकुद योजना, खेलकुद मैदानहरू बनाउने काम पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी महिला सिपमुला कार्यक्रमको लागि पनि हामीले धेरैवटा सिपमुला कार्यक्रमहरू, मुडा बुन्ने सिपमुला, मुडा सिलाइ, मुडा बनाउने एउटा कार्यक्रम, त्यसै गरी खोर्सानीको अचार बनाउने कार्यक्रमहरू, यो महिला लक्षित कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेका छौँ। यो वार्षिक रूपमा एउटा एउटा तालिम सिप दिएर उहाँहरूलाई चाहिँ अगाडि बढाउँछ। त्यसै गरी हाम्रो यो 10 नम्बर वडाको मुख्य बाली रैथाने धान, मकै, कोदोलाई पनि बजारीकरण र यसलाई व्यवस्थापन गर्नका लागि खेतीयोग्य जमिनहरूमा कृषकहरूलाई सदैव आफ्नो उत्पादनलाई वृद्धि गर्नका लागि रैथाने बाली संरक्षण र यसलाई यस बालीको चाहिँ बजार मेला प्रदर्शनी, कृषि मेला प्रदर्शनी गर्ने कार्यक्रम पनि हामीले गत वर्ष पनि गऱ्यौँ, अर्को आमा पनि गर्ने एक किसिमको हामीले निर्णय गरिरहेको छ। र यसैले गर्दा कृषकहरूलाई आफ्नो पुरस्कृत भइसकेपछि उहाँहरूलाई खेती गर्नलाई सहजता हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। त्यसै गरी महिला सिप विकास कार्यक्रम, स्वास्थ्य सम्बन्धी महिला स्वयंसेविका कार्यक्रम, यी सबै कार्यक्रमलाई समेटेर उहाँहरूलाई पनि स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि सहज रूपमा केही काम उहाँहरूलाई काम गर्नका लागि वडाले नै केही रकमहरू खाजा खर्च, उहाँहरूलाई चाहिँ सञ्चार खर्चको व्यवस्था मिलाएको छौँ। त्यसरी उहाँहरूलाई काम गर्नलाई। त्यसै गरी स्वास्थ्यको केही एकजना कर्मचारी हामी वडाबाटै पालेर पनि उहाँहरूलाई तलब भत्ता समेत म्यानेज अहिलेसम्म गरिरहेको छौँ। र स्वास्थ्यको यो ठुलो वडा भएकोले स्वास्थ्यलाई पनि जोड्न अति अपरिहार्य भएको हुनाले उहाँहरूलाई सहजता बनाइरहेको छ। र हाम्रो मुख्य एउटा एजेन्डा हामीले अहिलेसम्म सत्तालको जनताले र साम्पाङको जनताले, 10 नम्बर वडाको जनताले मागेको एउटा वडा भवन छ, त्यो चाहिँ विगतमा योजनाको डिपिआर गरिसकेका छौँ, तर योजना माग्ने क्रममा हामी सदैव लागिरहेको छौँ। र माथिल्लो बेलको लागि जडीबुटी पकेट एरिया क्षेत्र भनेर घोषणा गरिसकेका छौँ। हामीले त्यो यो घोषणा साथसाथै हामीले यो आभामा उहाँहरूलाई मेसिनरी कृषि जडीबुटीकै शीर्षक राखेर उहाँहरूलाई चाहिँ यान्त्रिकरणहरू वितरण गर्ने काम पनि यो वर्ष हामीले राखेको छौँ र केही दिन पछाडि हामी त्यो यान्त्रिकरणहरू पनि वितरण गर्छौँ। र आर्थिक जीविकोपार्जनको लागि दिगोपना बनाउनका लागि सहजता, सजिलैसँग सहजता होस् भन्ने हिसाबले र जडीबुटीले धेरै कुरा चाहिँ औषधिको रूपमा काम गर्ने र धेरै ठाउँमा पनि यहाँको मार्केटिङ सहजै गाउँघरमै आफ्नो जहाँ प्रोडक्ट भएको छ त्यहीँबाट उत्पादन लिन सक्ने भएको हुनाले त्यसतर्फ पनि हामीले सहज होस् भन्ने हिसाबले एक किसिमको एउटा मापदण्ड बनाउने यो आभामा सभाबाट पास गर्ने हामीले निर्णय गरेका छौँ। र यहाँहरू यस्ता धेरैवटा योजनाहरू छ, टुक्रा टाक्री साना योजनाहरू पनि छन्, कतिपय कुवाहरू छ, कुवा गाउँघरमा हिँड्ने गोरेटो बाटो, कुवा, साना साना गोरेटो बाटो, यी यस्ता कुराहरू पनि हामीले सबै त्यसलाई समेटेर लगिरहेका छौँ। त्यसैले यहाँहरू आउनुभयो र वडाको गतिविधिको विषयमा हजुरहरूले प्रश्न राख्नुभएको कुरा र हामीले गर्नुपर्ने काम अहिलेसम्म जिम्मेवारी पुरा गरेको छौँ भन्ने लागेको छ।